हजुर हजुर हजुर।
मेरो कुरा सुन्नु। र अहिले मिना बानियासँग भरत खुसी छ, उसको खुसीमा कसैले हस्तक्षेप गर्दैन। तर सावित्रालाई के दिनु हो पर्ने हो दिएर पन्छाइदिएर बच्चा बच्चीको जिम्मेवारी लियो भने अहिले भिख मागे जसरी भिख उठाएर देवीकाले भिख उठाएर चाहिँ त्यो बच्चालाई दिएको छ के, त्यो देख्नुपर्छ, भरतले पनि देख्नुपर्छ, तपाईँहरूले पनि देख्नुपर्छ। र अहिले आएर रन्डी राँडी फुँडी ए भेट्टाएर लिएर आएको भन्यो, कतिसम्म भन्नु भन्यो त्यो भन्न मिल्दैन एउटा बहिनीलाई। भोलि अलिकति नङ काटे मासु दुख्छ, भरतलाई पर्दा के अरे देवीकालाई दुख्छ, देवीकालाई पर्दा भरतलाई दुख्छ है। त्यो कारणले गर्दाखेरि बहिनी तपाईँहरू दुईजना पोल खोलाखोल नगर्नु। तपाईँ 10 पहिले भए पनि हामीलाई थाहा थिएन, देवीका 10 पहिले भए पनि हामीलाई थाहा थिएन। सिर्फ मैले चिनेको अनुसारले मैले देवीकाको बुढा भनेर चिनेको चाहिँ मेरो घरमा आउने जाने प्रेम प्रधान भन्दा मैले कोही चिनेको थिएन, अहिले कुमार चिने हो, सिधै कुरा।
यहाँ सुन्नु, उसको यहाँ सुन्नु है, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, मैले
अरू पार्ट भनेको त मेरो पनि छ होला, तपाईँको पनि छ होला, अरूको पनि छ होला नि। त्यस्ता बोयफ्रेन्डलाई पनि पोइ गर्दै जान्छन् त।
सरिता त अर्का घर भनाउने आइमे त म्याच कि सरिता बोल्छस् बढी सरिता।
यसलाई यहाँ सुन्नु, यसलाई मैले कुनै दिन यो यहाँ सुन्नु है, यहाँ सुन्नु है दिजु, मेरो कुरा सुन्नुहोस् है हजुर।
सरिता त अर्का घर भनाउने आइमे त म्याच।
मैले के भने उसलाई मैले न कुनै दिन 10 पहिले भने, न कुनै दिन तैँले यो गरिस् भने सोध्नु यहीँ छ होइन। उसलाई मैले कहिले केही पनि भने होइन। ऊ आफै
सरिता रन्डी म्याच त अर्का घर भनाउँछ म्याच रन्डी म्याच अर्को घर भनाउँछ राँडीको छोरी म्याच सरिता म्याच कि अर्का घर भनाउँछ रन्डी।
आएर ए दिदी यस्तो हो के।
भिनाजु नमस्ते, भिनाजु एकचोटि चुप लाग्नु त, एकचोटि चुप लाग्नु, सुनौँ कुरा, चुप लाग्नु।
अनि मैले ऊ अब हामीभन्दा जे सानो हो नानी, हेर राम्रोसँग गरिखा, यताउति थाहा छैन, जसले जे गर्न मन लाग्छ, बच्चा होइन, उसको त छोरा छ होइन, ऊ सानै छ हामी भन्दाखेरि जे गर्नु गर्यो त आफ्नो तरिकाले। मैले के भने नगर्नु बिहे गरिहालिस्। अब ऊ पर्सनल मेटर उसको के भयो, भरतको के भयो, उनीहरू बच्चा, भरत दाई बच्चा होइन, आफ्नो स्वास्नी आफै मिलाएर राख्न सक्छ, भाउजूले पनि आफ्नो ठाउँमा आफै कान।
नै यस्तो अधिकार सुन बहिनी, म निष्पक्ष बोल्छु, सुन्न मेरो कुरा सुन न।
यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु दिजु,
भरतलाई सावित्रासँग बस्न मन छैन, अधिकारको कुरा हो, भरतको अधिकारको कुरा हो।
गाली गरेर म्याच चाहिँ खाँदै रन्डीको छोरो म्याच मलाई गाली गरेर राँडीको छोरो म्याच कि तेरो बाउ हिरो रन्डीको छोरो
भाइ एकछिन चुप लाग न, भिनाजु चुप लाग, तिमी कान्छा एकछिन चुप लाग न। उसको अधिकारको कुरा हो।
ए दिदी
भोलि यो केसमा यत्रो भइसकेपछि भोलि एकै ठाउँमा बस्नु भनेको यिनीहरू एकजना न एकजनाको आत्महत्या हुन्छ अथवा हत्या हुन्छ, यो म लेखेर दिन्छु। यो समय
यिनीहरू यस्तो हो के, भाउजूले पनि आफ्नो ठाउँमा कानुनमा गएपछि न्याय पाउनुहुन्छ होइन, यिनीहरूको मल मिल्दैन, आफ्नो ठाउँमा छुटेर बस्छन्, हामीलाई मतलब भएको कुरा भएन, हामी बिचमा बोलेर केही मतलब छैन।
हो।
मलाई यिनीहरू जेसुकै गरून् दिदी, मलाई केही पनि
मान्छे लुकाएर किन
अनि मतलब छैन भनिसकेपछि कानुनमा जान्छन् भने पीडितलाई साथ दिन्छन् कि भगौटालाई साथ दिन्छन् सरिता दिदी?
मतलब भएको कुरा भएन होइन। मलाई केही मतलब छैन।
ए रन्डी भालु, तेरो बाउ सरिता घरमा तेरो बाउ गएको छ रन्डी।
अहिले ओइ तैँले म सरिताको नाम निकालेको थिइनँ, भरतले
रन्डीको छोरो भालु
हो, म
सरिताको घरमा छु भनेपछि बोलेको
म्याच रन्डी राँडीको छोरो
सरिता घर गएको देखाएको छु।
म सरिताको घरमा छु।
राँडीको
मलाई रिस उठ्यो यहाँ
राँडीको छोरो भिनाजु,
छोरो म्याच
है भरत दाई, तपाईँ
राँडीको छोरो खाते,
म्याच खाँदै
भरत दाई दर्शन मैले हजुरलाई
रन्डीको काम याद गर है,
रन्डीको छोरो म्याच
मैले हजुरलाई
राँडीको छोरो।
रन्डी मसँग आएछ रन्डीको छोरो
एकचोटि बोलाएको हो योभन्दा कति वर्ष अगाडि होइन, तपाईँ चुप लगाएर बस्नुहोस्, तपाईँसँग म तपाईँलाई
सरिता दिदी भरतले के भन्यो भने यहाँ सुन्नु, म सरिता दिदीकोमा छु अहिले पनि के गर्छस् भनेर भनेको हो। भरतले नाम निकालेर मैले हो त्यहाँ रहेछस् त जस्तालाई तस्तै साथ दिँदछन् भनेको हो, म झुट
होइन,
रन्डीको छोरो भनौँ म्याच आफ्नो बहिनीलाई गाली
बोल्दिनँ।
मैले यहाँ सुन,
गर्छ म्याच रन्डीको छोरो
तर हामी चुप बसायो क्या।
मैले भरत दाईलाई फोन गरेको पनि छुइनँ, मलाई भरत दाईको विषयको कुरा थाहा पनि छैन, मलाई केही पनि कुरा थाहा छैन।
तँ सरिना रन्डे म्याच भालु म्याच कि
मलाई सावित्री भाउजूसँग म जम्मा दुईचोटि बोलेको छु, यिनीहरूको केस चलाएर चाहिँ यस्तो यस्तो भयो म यहाँ भन्नुहुन्थ्यो। अनि भाउजू अब त्यस्तो हो भने यो गर्नु नि त, तपाईँले आफ्नो यो पाइहाल्नुहुन्छ, म पनि आउँथेँ, म बिजी छु भाउजू भनेर भने। म त्यतिखेर पसल बनाउँदै थिएँ, म गइनँ। त्यो फोटो बनाउने बेलामा, भान्जीको त्यो टिकटक बनाउने बेलामा भाउजूसँगै स्कुटी मागेर ज्वाइँले बकाइदा सायद स्कुटर चलाएर लिएर आएर त्यो टिकटक हालेको रहेछ। हामीले पनि
ए कति बेकुफ बनाउँछौ त्यो भिडियो, के त्यो भिडियो अर्को आइडीमा थियो भने त्यो भिडियो यो नयाँ आइडीमा कसरी आयो? धेरै रितिका दिदी, ए सरिता दिदी उल्लु नबनाउ न यार, उल्लु नबनाउ क्या।
रन्डीको छोरो मलाई के लाग्छ म्याच कि यहाँ गाली गरेर दिदीबहिनीलाई गाली गरेर रन्डीको छोरो बिन्दास केटा राँडीको छोरो बिन्दास केटा म्याच चाहिँ खाँदै।
यहाँ सुन, कुन भिडियो बनायो, कुन के बनायो, कुन बनायो त्यो कुरा मलाई थाहा छैन है, मलाई त्यो कुरा थाहा
तेरो आमालाई भर्खरै चिकेर आएको मैले, तेरो आमालाई भर्खरै मैले चिकेर आएको
बिन्दास, म यी सबैलाई झार्दैन अहिले।
छैन। तर
एकछिन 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 बिन्दास नआइज त भाइ, देऊ ल।
म यति कुरा भन्छु, यति कुरा म भन्छु देवीका हेर होइन, मलाई कसैको केही त्यो उनीहरू भरत बच्चा होइन, त बच्चा होइन, बालक होइन, कसरी जिन्दगी जिउनु पर्छ नि तिमीहरू आफैलाई थाहा छ। तर मेरो भनाइ के भने मलाई किन फलाकेको त्यहाँ बसेर भन्ने कुरा मेरो के
अनि म त सरिता दिदीकैमा छु भनेपछि खलाक्नु परेको नि, पीडित चाहिँ उहाँ बिचरा रुँदै बच्चा बच्ची हिजो यहाँ सुन स्कुलमा यसले के भन चेक दिएको छु भन, ल ठिक छ चेक this नि त, तैँले पो यहाँ सुन, तिमी बढी नबोल, चेक this त, चेक किन बढी बोलिस् त, किन लगेर लुकाइस् त?
होइन। यहाँ सुन्न, त्यहाँ फलाक्नु भन्दा यहाँ सुन्न, मेरो कुरा सुन लु, यहाँ सुन्नु, मलाई रिस उठेछ तँलाई, यहाँ सुन, यहाँ सुन, तिमी बढी नबोल न, मैले भने त तैँले मलाई फोन गरेर, तैँले मलाई फोन गरेर भन्न सक्थिस् नि।
म त बोल्ने मेरो ठाउँ मेरो फ्यामिली हो, मेरो फ्यामिली हो, म बोल्ने अधिकार छ।
तेरो बाउ फ्यामिली भेटाएर ल्याएको मान्छेको फ्यामिली कहिले हुन्छ?
सरिता तिमी नबोल, तिमी साथ देऊ, तिमी जेसुकै गर मतलब छैन, मेरो भदा भदैनी छ,
रोडमा भेटाएर लिएर आएको छ बाबुआमाले, रोडमा भेटाएर लिएर आएछन्।
अनि भदा भदैनी छ भने यत्रो दुनियाँ, यहाँ सुन, यत्रो दुनियाँ गर्नै पर्दैन, पालेर राख्न सक्दिनस्।
बुझिस्?
किन रमिता देखाउँछिस् त?
त जस्तो धनी धनी लुटाइ छुइनँ नि त म, छैनन् के गरेर म त जति सक्छु क्षमताले मागेर भने नि अलिअलि गरेको छु।
मागेर नै पाल्न सक्छ बुझिस्, पाल्ने खुबी उनीले मागेर नि पाल्न,
हो तैँले हो यस्तै लगेर लुकाइदियो त्यस्तो, अनि के गर्छस् त अब?
हाम्रो देवीको दिदीले हामी पालिदिन्छ माया हो सरिता त को छ मुझे हामी पाल्छौँ देवीको दिदीलाई
साथ दिने त्यस्तालाई त हो नि।
माग्न लुकाएर नै पाल्न, जसरी पनि पाल्न सकिन्छ।
म पालिदिन्छु बुझिस्।
कोही बिना भगवान्ले पाल्छ बुझिस्, कोही
रन्डीको छोरो
भदा भइदिने सबैको जिम्मा लिन, मेरो छोरो सबैको जिम्मा लिन के म करोडपति हुनु पर्यो बुझ्यौ?
नहुनेले भगवान् हुन्छ बुझिस्। भगवान्ले हिजो जन्मिँदा लेखेर आएको हुन्छ, कसैले कसैलाई पाल्नु पर्दैन। हिजोको भाग भोग हो, कसैले कसैलाई पाल्नु पर्दैन यो दुनियाँमा।
राँडीको छोरो सरिता त भालु नि म्याच नपर है म्याच।
अनि किन बोल्न आएको त तिमी? हाम्रो घरमा किन घुसेको तिमी?
ओ राँडीको छोरा, ओइ ओइ राँडीको छोरा के भनिस् रे?
तिमी सुरुदेखि घुस्न त खोजेको छौ के?
राँडीको छोरो
रन्डीको छोरा
तँलाई सुन, तँलाई
सरिता
के भनिस् रे?
मैले के भनेको छु भने, तँलाई मैले के भनेको
नबोल है म्याच कि रन्डीको छोरो।
राँडीको छोरा।
छु भने, तँलाई मैले पहिला
आजबाट आइन्दा भने यही भरते भत्वा होस्, भत्वै हो यो, र मेरो भदा बहिनीको बिचमा नपस। तिमी आफ्नो बाटो गरिखाऊ, तिम्रो कसैले पनि दखल दिँदैन तिमीलाई।
गाँसो भिखारी हो,
तैँले
ओइ
भिखारी हो।
आजदेखि आइन्दो मेरो नाम निकालिस् भने
ओइ यहाँ सुन न, ए रन्डी, ए यहाँ सुन, तँलाई तेरो मम्मीलाई फोन उठाएन, फोन काटा काटे गरेँ। तेरो छोरालाई अहिले भर्खरै त्यहाँबाट निकाल कति टचर हेरेर रन्डी भालु पक
ल ल निकाल त, निकाल त, ल ल निकाल त,
पक्न पक त रन्डी भालुलाई पक्न।
ल निकाल निकाल भत्वा निकाल भत्वा।
ल हेर्न हेर,
त औकातै
त्यस्तो नभन्न भाइ बहिनीलाई चाहिँ।
भेटाएर ल्याएको त जाँटी भेटाएर ल्याएकोलाई त भेटाएर ल्याएको।
त
औकातै त्यही हो त, औकातै त्यही हो, औकात औकात तँ जाठाको औकात हेर्नु पर्यो नि त भाइ।
औकातै यही हो क्या।
ल हेर्न हेर पक
ल निकाल त मेरो छोरो तेरो, ल निकाल देखा त, अहिले देखा त।
निकाल्न। यहाँ
ल
रन्डीको छोरो माछी मेरो भाइको बच्चा पर्छ म
सुन, यहाँ सुन, यहाँ सुन, तँ दिन थाहा पाउँछस् क्या, तँ दिन थाहा पाउँछस्।
दाइ
भरत रन्डीको भरत खाते म्याच पुलिस रन्डीको छोरो।
ओइ राँडीको छोरा भिनाजु खातै, राँडीको छोरा फ्याँकै हिँड्छस्, राँडीको छोरा,
म त जापानको हिरो रन्डीको छोरो, जापानको हिरो राँडीको बान म्याच।
यहाँ बोल्दिनँ
राँडीको छोरा। ओइ उसमा आइज त, उसमा आइज न,
केमा
भिडियोमा आइज न, तेरो अनुहार हेरेर राँडीको छोरा औकात हुनु पर्यो नि राँडीको छोराको।
भिडियोमा आउँछु म, भिडियोमा आउँछु म त आउँछु म भिडियोमा।
आइज त राँडी छोरा, आइज
ल आउँछ रन्डीको छोरो
दिएको छु
ल आइज ठुक्क राँडीको छोरो।
भिडियोमा आउँछ रन्डीको छोरो माछा के भन्नु मलाई माछा रन्डीको ओए राँडी चाहिँ मेरो औकात रन्डीको भिडियोमा आउँछ माछा
अनुहार हेर्दा भालुको बच्चा रहेछ, बोक्सीको छोरा जस्तो रहेछ अनुहार हेर्दा राँडीको छोरा। ओइ आइज त राँडी छोरा, भिडियोमा आइज न। अलि तँ गर
त यतै भिडियोमा आइज रन्डीको छोरो, यतिकोमा आइज माछा।
मेरो यहाँ सुन, मेरो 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 ऊ पुगे छैन, मेरो ऊ पुगे छैन, म आउँदैन। त राँडीको छोरा त तेरो ठेकाइ देख्न पुगेन राँडीको छोरा।
तिम्रो पुग्दैन त माछा खाएको गरिब होस् माछा रन्डीको छोरो।
हातेको बच्चा बोक्सी हेर, ठ्याक्कै बोक्सीको बच्चै रहेछ राँडीको छोरो।
भिनाजु भिनाजु एकछिन चुप लाग्नु, यहाँ देवीन छेत्री आउनु भएको, चुप लाग्नु त। यो बोलोस् के भत्तो काम छैन, बोल्नु त।
अर्कोलाई आरोप लायो, दुनियाँ भन्यो, दुनियाँ गर्यो अर्कालाई।
ए बहिनी कस्तो दुनियाँ भने तपाईँले चाहिँ देवीकालाई मुख छाड्ने, यो गाली गर्ने, ऊ गर्ने, तपाईँ को हो र अर्काको बच्चालाई? तपाईँ घरको मान्छे हो?
यो भालु हो रन्डीको छोरो, भालु हो।
ओइ ए सानीमा, ओ सानीमा, तपाईँ जसको छोरी हो उसको पनि त्यसकै के अरे उसकै छोरी हो ऊ पनि।
होइन, मैले कसलाई मुख छाडेको सुन्नुभयो तपाईँले?
तपाईँ राउतको छोरी हो नि त, ऊ पनि राउतकै छोरी हो, विचार गरेर बोल्नु है फेरि, ऊ पनि
होइन, तपाईँले कसलाई मुख छाडेको सुन्नुभयो र?
भरत त धेरै
ओइ
मैले कसलाई मुख
राउतकै छोरी हो।
दामी नपल्ने, धेरै देवीकालाई तैँले खान देखाइनस्, तैँले पाले खाइनस्, धेरै
छाडेँ?
ऊ के अरे सरिता तल अब डम्बर बहादुरको के अरे डम्बर बहादुरको छोरी हो, हजुरबाको छोरी हो।
देवीकालाई मुख चाहिँ नछाड।
अनि मैले कसलाई मुख छाडेँ? देवीकाको कसलाई मुख छाडेँ मैले?
भरत त धेरै मुख नछाड्ने फेरि के अरे चुप लागेर बस, कानुनमा गइसकेको कुरा नि तैँले देवीकालाई किन गाली गर्नु पर्यो?
मैले तपाईँलाई मुख छाडेको छु ए सानीमा, मैले तपाईँलाई मुख छाडेको छु।
सानीमा नि के मुखले भन्छस् है भत्वा?
राँडी भालु मासालाई रन्डी भालु ठुलो गरेको
नबोल भने त भरत नबोल भने सुन्दैनस् त? झर त खुरुको चुप लाएर जा।
भालु हेर, थुतुन हेर त भालुको जस्तो रन्डीको मासालाई।
अँ त खातेको चाहिँ त खाते भत्वा, तेरो चाहिँ त्यस्तो छ भत्वा।
पहन भत्ताउको यहाँ सुन न, भत्तुवाकै घरमा लगेर तेरो छोरो राखिछेस्।
ओ भत्वा, अस्ति त हस्पिटलमा थिइस्, 8000 हालिदिनु
ठिक्क मैले रन्डी भालु।
रन्डीको छोरो मलाई घर देखा ल, मेरो घर देखा, मलाई मेरो घर देखा, तैँले त्यो देखा ल रन्डीको छोरो।
गर्नु थिइस् त भतुवा। मगन्ते
ए टोइलेटै टोइलेट रहेछ हेर त, टोइलेटै टोइलेट रहेछ राँडी छोराको।
म घर माछा देखा ल, घर देखा माछा
ल हेर टोइलेटै टोइलेट रहेछ,
भतुवा।
यति
सफा
त्यही टोइलेटमा त बस्ने
रन्डीको छोरो माछा
गरेर त्यही सफा गर्ने होला त्यो
बास हुँदैन तेरो भोलि पर्सि, त्यही टोइलेटमा त
यतिको देखा माछा देखा देखा माछा यतिको
राँडीको छोरो। हेर मुजी एउटा
बस्ने बास हुन्न।
देखा देखा यतिको सोफा देखाएर मुझे यो मेरो बैठक कोठा माछा कि रेस्ट
ऊ देखा न, यहाँ सुन, यहाँ सुन, यहाँ
ओ फोन गर ल, आमालाई फोन गर ल, निकाल ल मेरो छोरो खाते, अरू कुरा छोड्दे ल।
रेस्ट गर्ने ठाउँ रन्डीको छोरो देखा
तर तँ जिन्दगीमा त्यो तँ मुला
देखा रन्डीको छोरो माछा
ओए ओए भिनाजु यहाँ सुन न, यहाँ सुन न, कसको घर देखाइस् त्यो?
कोही पनि होइन ल, मेरो छोरो निकाल।
एकछिन भाडामा माग्न गइस् भर्खरै, भाडामा माग्न गएछ अहिले भर्खरै, भाडामा माग्न गएछ अहिले भर्खर, घरै भाडामा माग्न गएछ अहिले।
ओइ ओइ भिनाजु चुप लाग त योसँग, मेरो छोरो छोरो भन ल, निकाल ल। ओइ फोन गर भत्वा, ओइ भत्वा मेरो छोरो फोन गर ल।
एकैछिनमा त ऊ देखाइरहेको थियो,
ओइ भत्वा
रन्डी मेरो घर हो तेरी कुदी भन्नु माछा, मेरो घर रन्डीको छोरो
मुख नआएर बसिरहेको थियो, अहिले भाडामा माग्न गएछ। राँडीको छोरा
देवीका सुन, तिमी
आइज ल यतिको
भाडा माग्न गएछ राँडीको छोरा खाते,
कसैसँग झगडा नगर हेर है, तिमी कसैसँग झगडा नगर, कसैसँग बोल्दा पनि नबोल,
यतिको देखा माछा कि रन्डीको छोरो माछा
खातेको बच्चा।
कसैसँग यस्तो मुख चलाउने मान्छेहरूसँग झगडा गरेर केही हुँदैन। आफैलाई हेर, कुकुरको खुट्टा टोक्न गए कुकुरले टोक्न आउँछ।
हिजोडा हो क्या, हिजोडा रहेछ, हिजोडा अनुहारमा देखाएको हिजोडा रहेछ।
होइन के ल सरिता दिदी यहाँ सुन, म सरिता दिदी म ठिक भइन, मेरो छोरालाई किन यसलाई मेरो छोरो चाहिँ किन टाउको दुखो?
यस्तो कुराहरू नगर्नु दाइ होइन। यहाँ सुन, तिम्रो पनि आफ्नै औकात छ, उसले राखेन भने तिमीले आफ्नो बच्चा ल्याएर राख्ने औकात बनाएको होला।
अनि यसको घरमा यसले राखेको छ कि
आमा
माछा ए
मैले पालेको छु त सरिता?
आमा यस्तो हो के, तिमी आमा हो, कसैले पालिदिनु पर्दैन तिम्रो बच्चा होइन, तिमी आफै पाल्न सक्छौ।
अनि यसले चाहिँ के भनेको, मेरो छोरो उठाउँछु भनेको चाहिँ किन?
किन किन त्यो के अरे
उठाउँछ होइन, तेरो बुढालाई दिन्छु भनेको। यो एक नम्बरको बुढा त 7 नम्बरको बुढालाई नि एक नम्बरको बुढालाई दिन्छु भने हो, जुनको बाउ त्यसैलाई दिन्छु भने हो।
रन्डीको छोरो खाते आइज र माछी आइज।
म त खातेले देखेछस् नि, यसले चाहिँ कतिवटा नम्बरको बुढी बिहा गर होला है।
होइन, अब त्यो दाइ हेर्नु, धेरै त्यस्तो कुराहरू नगर्नु, त्यस्तो कुराहरू बोलेर
रेकर्ड निकाल है रितिका दिदी, रेकर्ड निकाल है।
राँडीको छोरो आइज।
यहाँ सुन देबीका, तिमीलाई म के भन्छु भने है, तिमी एउटा कुरा के बोल भने
लाज लाज लाग्दैन भने सार्की मलाई सार्की सार्की भने
घरमा कसको
धेरै जति नै
10 करोड
घरमा
क्याउ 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 क्याउ
सार्की लाज लाग्दैन
गएर भाडा मागेर एकछिन मलाई फोटो खिच्न दिनु न, म
क्याउ गरेर दुनियाँसँग यी
बोले आइज
एकछिन भिडियो बनाउँछु लाइभ
दुनियाँका
रन्डीको छोरो
बस्छु
दुनियाँ जति पनि
माछी
भनेको छ।
यहाँ रहेछन् नि, कोही सम्पत्तिको घमण्ड गर्छन्, कोही के को घमण्ड गर्छन्, कोही मुख चाट्छन्, कोही यहाँ छु भन्छन्, कोही उहाँ छु भन्छन्, त्यो हुने चाहिँ
के बोले भने सरिता भालु माछी, सरिता भालु नबोले माछी भालु रन्डीको छोरी जापान गयो।
आमामा कस्तो राम्रो।
भिनाजु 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 त्यस्तो नबोल्नु।
तपाईँलाई कसले जन्म दिएको है? यस्तो राम्रो संस्कार कसले सिकाएको?
भिनाजु
कस्तो राम्रो बोलिसिनु हुँदो रहेछ हजुरले, धन्यवाद
भिनाजु एकचोटि
अनि जापानको छु भन्छ
हजुरको लागि।
चुप लाग्नु, यसमा एउटा कुरो गर्छु म।
रन्डीको छोरो, जापानमा छु भन्छ राँडीको छोरो, भालुको बच्चा।
भिनाजु एक चुप लाग्नु त, भिनाजु एकचोटि चुप लाग्नु त, एउटा कुरो भन्छु म।
कस्तो राम्रो बोलिस्या हजुरले, राम्रो संस्कार दिएर हुर्काउनु भएको रहेछ आमाले।
एकचोटि चुप भिनाजु, भिनाजु एकचोटि म सोध्छु। सरिता दिदी तपाईँको लागि त सबै कुरा सेयर गरेँ होला, तपाईँहरूले मेरो छोरो उठाउने प्लान गर्नुभएको होला होइन? मेरो छोरोहरू उठाउने प्लान गर्नुभएको होला।
होइन तँलाई नानी, तँलाई पाप लाग्दैन
म रेकर्ड निकालेर तपाईँहरूलाई सबलाई मेरो छोरो केही भयो भने भरत बस्नेत र सरिता कार्कीलाई समाइन छ नि मेरो
ओइ
आमामामा।
मुखाकृति, मेरो छोरो आएकोबाट
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तेरो छोरालाई नि, तेरो छोरो एक नम्बरको बुढालाई दिन्छु, 7 नम्बरको बुढालाई होइन।
भन्छ
त्यो सार्की 7 नम्बरको हो, त्यसलाई दिन्न म।
यहाँ सुन, म मेरो तेरो छोराको विषयमा थाहा छ, म तैँले छोरो कहाँ राखेको छस् मलाई थाहा छ, तैँले मलाई किन खेदो गर्छस्?
मेरो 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 छोरा एक नम्बरको र दुई नम्बरको नभने भरते खाते भिखारी, तेरो छोराछोरीको बिचगेर कठै बिचरा त बहिनी कति माया लाग्दैछ त मेरो छोराको विषयमा नजा, तँ भाइ कति रोएको छ
यहाँ सुन न, जीवनको छोरा हो होइन, जीवन बुढाथोकीको छोरा हो, जीवन
होइन त
खाते।
बुढाथोकीको।
मलाई देबीका किन बारम्बार न्यु खोजिरहन्छस् मसँग?
तपाईँहरूको सल्लाह भएको छ, भरत र तपाईँको सल्लाह भएको छ। मेरो छोरो के भयो भने म दुईजनालाई समात्छु, म रेकर्ड राख्छु लाइभ,
होइन तैँले मसँग किन न्यु खोजिरहन्छस्?
मेरो रेकर्ड राख्छु यो लाइभ। म सिधै कुरा गाइस यहाँ सुन, यिनीहरू
होइन तैँले मलाई किन न्यु खोजिरहन्छस्? म तेरो फ्यामिलीसँग नजोडिँदा नि मलाई किन मलाई हाल्छु र दुनियाँ गर्छु भन्छस्?
यो भरतलाई भिडियो खोल भन, सरिताकै रुममा छ। अनि अर्को कुरा किनभने सबैलाई भिडियो खोल भनेर भन, त्यहीँ छ मेरो छोरो केही भयो भने म सरितालाई भरतलाई समाउने हो।
हँ?
मेरो छोरो जोसिको सुन्दैन मलाई मतलब भएन होइन।
यो भरत एक नम्बर हरामी रन्डीको पुलिस माछी हरामी हो।
ओइ राँडीको छोरा ओइ, ओइ कसको घरमा गएर भाडामा एकछिन भिडियो बनाइदियो, फेरि भिडियो अफ गर। कसको घरमा एकछिन म लाइभ बस्दिनँ भनेर बनाइदियो राँडीको छोरो,
फेरि आमाका पुती भन् माछी, म घरमा छु, आफ्नै घरमा छु रन्डीको छोरो,
मेरो छोरो केही भयो भने सरिता हेर
आमामामामा, तँलाई मन पर्दो रहेनछ होइन?
राँडीको छोरा, भालुको बच्चा।
नरिसाउ है।
तँलाई नि हेर देबीका होइन, तँ यस्तै बोल्छस् त
रन्डीको छोरो।
होइन होइन, मेरो छोरो जीवनसँग गयो भने सरिता हेर, म रेकर्ड रितिका दिदी मलाई रेकर्ड पठाइदेऊ है सबै।
तैँले दुःख पाउँछस् के?